1.25 लाखबाट 1,30,000सम्म बन्ने गर्छ। अहिले कारण चाहिँ के हो भन्दाखेरि साथीहरू, अरू एक दिनको हाजिरी तपाईँको 108 दिरम कि 9 दिरम, छुट्टीको पैसा पाउनु हुँदैन। छुट्टी पाउनेको पनि कारण छ र धेरै पाउनेको पनि कारण छ, तर केही जग्गा अब तपाईँको कम्ती तपाईँले पाउनुहुन्छ। त यो कारण हो साथीहरू, मेन कारण यही हो कि स्यालेरी किन कम बेसी युएई सिक्युरिटी गार्डको जबमा। हजुर साथीहरू, हेर्नुहोस् है, तपाईँहरूको अब थुप्रै यस्तो चिनाजाना होला हैन, तपाईँको फ्रेन्ड सर्कलमा, तपाईँको रिलेटिभ्समा यस्तो थुप्रै यस्तो मान्छेहरू होला जो यहाँ अलरेडी काम गर्दैछ है युएईमा एज अ सिक्युरिटी गार्डको जबमा। त अब जब तपाईँले सोध्नुहुन्छ हैन, जब तपाईँले इन्क्वायरी गर्नुहुन्छ कि कस्तो छ यहाँ, के छ जबमा, आउनु सक्छ कि सक्दैन हैन, त अब तिनीहरूले तपाईँलाई थुप्रै कुरोहरू भन्छ होला, थुप्रै अब इन्फर्मेसनहरू हैन, जानकारीहरू तपाईँलाई दिन्छ होला। अब त्यो जानकारी सही पनि हो हैन, अब उसको हिसाबले उसले जे जे भन्यो हैन, जे जे अब उसले हेर्दैछ यहाँ, जे जे चिज अब उसले यहाँ फेस गर्दैछ, त त्यो उसको हिसाबले उसले तपाईँले भन्यो हैन, त्यो जानकारी त्यो आफ्नो जग्गामा सही छ। तर मेरो भन्नेको मतलब चाहिँ के हो साथीहरू कि तपाईँहरूले जस्तो अब यहाँ आफ्नो गाउँ देश घरमा सुन्नुहुन्छ हैन, इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। जब तपाईँ यहाँ आउनुहुन्छ नि, जब तपाईँ यहाँ सिक्युरिटी गार्डको जबमा तपाईँले खुरुखुरु आफ्नो ड्युटी जब सुरु गर्नुहुन्छ र यहाँ तपाईँ जमिन आसमानको फरक तपाईँले भेटाउनुहुन्छ। तपाईँलाई यस्तो लाग्छ कि एकदम मतलब जे सुनेको थिएँ हैन, जे मैले त्यहाँ मतलब कसले तपाईँलाई भनेको थियो, त्यो सबै कुरो यहाँ आएर तपाईँको एकदमै जमिन आसमानको फरक तपाईँले पाउनुहुन्छ। त्यो कारण चाहिँ के हो भन्दाखेरि साथीहरू, सिक्युरिटी गार्डको जबमा यो एउटा क्लाइन्ट बेस्ड जब हो है। हरेक सिक्युरिटी गार्डको जब लोकेसन हैन, हरेक सिक्युरिटी गार्डको ड्युटीको ठाउँ सबैको आफ्नो आफ्नो कहानी हुन्छ, सबैको आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ है। र त्यसरी नै सबैको आफ्नो आफ्नो अब स्यालेरीको पनि माथि तल हुने त्यो सिस्टम छ। कति ठाउँमा यस्तो हुन्छ साथीहरू कि माने अब सिक्युरिटी गार्डको जबमा एकदमै ऊ राजा जस्तै जिन्दगी उसको भइरहेछ। कति ठाउँमा यस्तो पनि हुन्छ, एकदमै राम्रो। किन? त्यो तपाईँको अब क्लाइन्टको कारणले, माने जुन ठाउँमा अब ऊ सिक्युरिटी गार्डको जबमा छ, जुन ठाउँमा क्लाइन्टले उसलाई हायर गरेको छ, त्यो ठाउँमा अब त्यो क्लाइन्ट एकदमै राम्रो, एकदमै मतलब भगवान जस्तै मान्छे, छुट्टी पनि दिने गर्छ र छुट्टीको पैसा पनि दिने गर्छ। त्यस्तो पनि यहाँ क्लाइन्ट छ र क्लाइन्टको अब भनौँ न अब ड्युटी लोकेसन हैन, त्यस्तो पनि छ। त भन्नेको मतलब मेरो के हो कि मतलब एउटा सर्टकटमा तपाईँले भनिदिन्छु कि सिक्युरिटी गार्डको जबमा यदि तपाईँले केही कुराहरू सुन्नुभएको छ, केही तपाईँले जानकारी पाउनु भएको छ, त साथीहरू यहाँ एकदमै तपाईँ यहाँ मतलब त्यही तपाईँसँग पनि हुन्छ, तपाईँले पनि त्यस्तै पाउँछ हैन, तपाईँसँग पनि अब राम्रो एकदमै हुन्छ, त्यस्तो जरुरी छैन साथीहरू है। त आजको सानो एउटा भिडियो यही विषयको माथि, यही टपिकको माथि कि हर जग्गा स्यालेरी अब तपाईँको कही जग्गा अब धेरै हुन्छ, केही जग्गा अब तपाईँको कम्ती तपाईँले पाउनुहुन्छ। त्यो कम्ती पाउनेको पनि कारण छ र धेरै पाउनेको पनि कारण छ। त साथीहरू आजको सानो एउटा भिडियोमा अब एउटा के जानकारी तपाईँले के दिन्छु भन्दाखेरि साथीहरू हेर्नुहोस् है, आउनु हुँदैछ भने हैन तपाईँको अब यहाँ अब किनभने साथीहरू हेर्नुहोस्, सिक्युरिटी गार्डको जबमा राम्रो पैसा छ है। कहाँ तपाईँ अब 40, 45, 50 हजारको तपाईँ काम आफ्नो देशमा गर्दै हुनुहुन्छ होला, तर यहाँ हेर्नुहोस् तपाईँको एकदमै सिधा आयो भने तपाईँ डबल हुन्छ है। 1.25 लाख, 1,30,000सम्म तपाईँको स्यालेरी हुन्छ यदि तपाईँ अब नेपालको भने, र तपाईँ यहाँ पिएचबिडी कम्पनीमा तपाईँ आउनु सक्नुभयो भने र त्यस्तै राम्रो ठाउँमा तपाईँले अब ड्युटी लोकेसन तपाईँले पाउनुभयो भने। र अब जस्तो मेरै ठाउँमा अब यस्तो छ कि अब छुट्टी तपाईँले लिनु चाहनुहुन्छ भने त्यो छुट्टी तपाईँले पाउनुहुन्छ विकेन्डमा, मतलब हप्तामा एक दिन, तर त्यसको पैसा पाउँदैन। सिक्युरिटी गार्डको जबमा अब तपाईँको कम बेसी हुने स्यालेरी हैन, त्यसको कारण चाहिँ अब यही हो कि तपाईँको कुन ठाउँमा तपाईँ ड्युटीमा हुनुहुन्छ, त्यो ड्युटीको लोकेसन कस्तो छ है, र त्यो लोकेसनको डिमान्ड कस्तो छ। त्यसको कारण चाहिँ के भन्दाखेरि जस्तो अब उदाहरणको तौरमा अब एउटा अब स्कुल भयो हैन, एउटा कलेज भयो हैन, र यस्तो कतिवटा म्युजियमहरू पनि छ जो हप्तामा एक दिन बन्द हुने गर्छ, ठुल्ठुलो म्युजियमहरू हुन्छ हैन, ब्याङ्कहरू भयो हप्तामा एक या दुई दिन त्यो बन्द हुन्छ यहाँ। त अब सबै यस्तो ठाउँ जहाँ मतलब अब एक या दुई दिन छुट्टी पर्ने गर्छ, त साथीहरू त्यस्तो ठाउँमा तपाईँको ड्युटी परेको छ भने तपाईँले छुट्टीको पैसा पाउनु हुँदैन। त्यो कुरा बुझ्नुहोस् तपाईँ। यो तपाईँले मैले भनिदिइहालेँ कि स्कुल भयो, कलेजहरू भयो हैन, तपाईँको अब ब्याङ्कहरू भयो र तपाईँको म्युजियमहरू भयो है, थुप्रै अझै यस्तो ठाउँहरू हुन्छ जहाँ अब हप्तामा एक या दुई दिन छुट्टी तपाईँको पर्ने गर्छ। त त्यो ठाउँमा तपाईँको साथीहरू पैसा तपाईँले पाउनु हुँदैन। सिधा सिधा यहाँ सिस्टम के छ भने तपाईँको ड्युटी छैन त तपाईँको स्यालेरी छैन, त्यो एक दिनको तपाईँको हाजिरी हुँदैन है। अरू एक दिनको हाजिरी तपाईँको 108 दिरम कि 9 दिरम छ यहाँ एक दिनको हाम्रो मतलब स्यालेरी। त अब एक दिनको 109 या 8 दिरम भन्दाखेरि अब एउटा मोटा मोटा अब 100 दिरमको अब तपाईँ कन्भर्ट गर्नुहोस् आफ्नो देशमा हैन। अब हाम्रो इन्डियामा त 2500 हुन्छ, 2500, 2500 हाम्रो इन्डियामा।
यहाँको एक दिनको स्यालेरी। अब तपाईँ नेपालको भने त तपाईँ लगाउनुहोस् अब 40-41 रुपियाँको हिसाबले हैन, त कमसेकम तपाईँको 4000 हुन्छ होला सायद तपाईँको है। त यति डिफ्रेन्सेस छ अब स्यालेरीमा। त अब तपाईँ सोच्नुहोस् कि अब हप्तामा एक या दुई दिन तपाईँको छुट्टी पर्ने भयो भने तपाईँको हप्ताको अब 4 दिन त एकदमै तपाईँको कन्फर्म हो। तर यसमा पनि तपाईँको मैले त्यही भने किन तपाईँलाई कि क्लाइन्ट बेस्ड हो कि तपाईँको छुट्टी पनि पाउने अरू त्यो छुट्टीको पैसा पनि पाउने। त क्लाइन्टले यदि तपाईँको अब त्यस्तो छ उसको सिस्टम, उस यति राम्रो मान्छे ऊ छ हैन, यति राम्रो ऊ अब एकदमै भनौँ न अब आफ्नो वर्करहरूलाई टेक केयर गर्ने त्यस्तो मान्छे छ भने साथीहरू तपाईँलाई पैसा पनि तपाईँले दिने गर्छ, तपाईँको छुट्टी पैसा मार्दैन। त यो कारण हो साथीहरू, मेन कारण यही हो कि क्लाइन्ट बेस्ड तपाईँको यो जब हो। क्लाइन्टले जे भन्छ, क्लाइन्टले जे अब उसको डिमान्ड हुन्छ त्यही हिसाबले कम्पनीले पनि चल्ने पर्ने हुन्छ है। त क्लाइन्टले भन्छ कि नै छुट्टी मात्रै दिने पैसा नदिने, त त्यस्तै चल हुन्छ यहाँ कति ठाउँमा। र अब कति ठाउँमा त राम्रो पनि छ भने अब तपाईँको छुट्टी पनि पाउने र तपाईँको पैसा पनि पाउने, मतलब फुल स्यालेरी पाउने तपाईँको है। त एकदमै यो तपाईँ ध्यानमा राख्नु साथीहरू, तपाईँले अब सुनेको आफ्नो ठाउँमा होइन, आफ्नो गाउँ देश घरमा तपाईँले सुन्नुभएको होला कि राम्रो छ अब होइन, एकदमै पैसा राम्रो धेरै छ, त्यो त म पनि मान्छु धेरै छ है। अब इन्डियाकै अब भनौँ न अब म जस्तो मेरो यो जो स्यालेरी छ यहाँ, मतलब 30 दिनको 30 दिन मैले खटेँ भने कुनै पनि ग्याप गरिनँ भने अब 3209 दिरहम मेरो ठ्याक्कै एकाउन्टमा आइपुग्छ। त 3209 दिरहम भनेको अब तपाईँ मोटामोटा 3200 पनि तपाईँ 3200 तपाईँ आफ्नो देशको करेन्सीबाट मल्टिप्लाई गर्नुहोस्, गुणा गर्नुहोस् होइन। नेपालको भने त त्यही भनिहालेँ किन मैले 1.25 लाखबाट 1,30,000सम्म बन्ने गर्छ अहिलेको करेन्ट रेटको हिसाबले। र इन्डियाको भने चाहिँ सिधा सिधा तपाईँको 80 to 83,000 है, 80-83 हजारसम्म तपाईँको हाम्रो स्यालेरी बन्ने गर्छ इन्डियाको। त साथीहरू यही फरक छ सिक्युरिटी गार्डको जबमा, तपाईँको लोकेसन र क्लाइन्टको माथि तपाईँको निर्भर गर्छ कि तपाईँको स्यालेरी अप एन्ड डाउन। त यो त भयो PSBT कम्पनीको बारेमा जो अबु धाबीमा छ, जसमा म पनि छु है। त किनभने PSBT कम्पनीमा तपाईँ आउनुभयो भने साथीहरू यहाँको तकरिबन तकरिबन धेरै यस्तै तपाईँको इन्भाइरोमेन्ट यस्तै हो है, वातावरण यस्तै हो जो मैले तपाईँलाई भने। र अझ एउटा जग्गा छ त्यो तपाईँको दुबई सिरा है, सिरा त मतलब अब सिरा त्यो लाइसेन्स हो, तर सिरा चाहिँ तपाईँको दुबईमा छ। त दुबईको चाहिँ एउटा मलाई राम्रो सिक्युरिटी गार्डको सिस्टम चाहिँ मलाई के लाग्यो भन्दाखेरि तपाईँलाई कम्पनीले नै तपाईँलाई छुट्टी दिने गर्छ, त्यो लोकेसनको छुट्टी तपाईँको कम्पनीले नै ह्यान्डल गर्ने गर्छ। कि यो पनि सम्भव छ कि तपाईँको छुट्टी कम्पनीले तपाईँले महिनामा 2 दिन देला, दुईपल्ट देला या फेरि 3पल्ट देला या फेरि चारको चारैपल्ट देला, या फेरि यो पनि सम्भव छ कि तपाईँको कम्पनीले कुनै महिनामा अब छुट्टी नै नदेला, त्यो पनि सम्भव छ। त्यो माने भनेको मतलब कि कम्पनीले तपाईँको छुट्टी ह्यान्डल गर्छ तपाईँको सिरा दुबईमा, तपाईँको लोकेसनको माथि हुन्छ। लोकेसनमा तपाईँको छुट्टी छ भने छ, छुट्टी छैन भने छैन। अब तपाईँले छुट्टी छैन तर छुट्टी तपाईँले लिनुभयो आफ्नो सुपरभाइजरलाई भनेर, त त्यसको तपाईँको पैसा गयो, त्यो मतलब त्यो दिनको हाजिरी तपाईँले पाउनु हुँदैन। त साथीहरू यो कुरा चाहिँ अलिकति ध्यानमा राख्नुहोस् होला। अब तपाईँले कति कुरा आफ्नो गाउँ देश घरमा तपाईँले सुन्नुभएको होला होइन, आफ्नो फ्रेन्ड सर्कल या फेरि कोही पनि रिलेटिभ जो यहाँ तपाईँको अलरेडी काम गर्दैछ, अब त्यो कुरा चाहिँ अब उसको हिसाबले उसको तर्फबाट चाहिँ सही हो त्यो है। तर जरुरी छैन कि साथीहरू तपाईँ पनि यहाँ आउनुहुन्छ त तपाईँले पनि त्यस्तै पाउनुहुन्छ, त्यो जरुरी छैन। त्यो चाहिँ दिमागमा एकदम नराख्नु साथीहरू, एकदमै मेन्टली प्रिपेयर भएर, एकदमै मेन्टली स्ट्रङ भएर तपाईँ आउनुहोस् है। सिक्युरिटी गार्डको जब भनौँ या फिर जागिर भनौँ न, एकदमै राम्रो जागिर हो, एकदमै राम्रो जब छ, राम्रो तपाईँले पैसा टन्नै कमाउन सक्नुहुन्छ यदि तपाईँले सेभिङपट्टि अलिकति लागेर र खुरुखुरु आफ्नो यहाँ ड्युटी तपाईँले चालु राखेर या फिर भनौँ न कि कन्टिन्यू तपाईँले मेन्टेन गरेर। साथीहरू आजको सानो एउटा भिडियोमा अब यो सानो एउटा जानकारी मैले तपाईँलाई दिने प्रयास गरेँ कि कस्तो सिस्टम छ यहाँ, कस्तो यहाँ छुट्टीको चाहिँ अब उँच निच होइन, तपाईँको अब स्यालेरीमा अब तपाईँको कम बेसी हुने कारण चाहिँ यही हो जो मैले तपाईँलाई भने। र आफ्नो पर्सनली म के भन्छु भन्दाखेरि साथीहरू एकदमै राम्रो जब हो, एकदमै राम्रो जब हो। तपाईँले राम्रो यहाँ आएर पैसा कमाउन सक्नुहुन्छ, राम्रो इज्जतको साथ तपाईँले यहाँ काम पाउन सक्नुहुन्छ, गर्नु सक्नुहुन्छ। तर त्यस्तो सिप, त्यस्तो क्वालिटी तपाईँकोमा हुनुपर्छ है साथीहरू। राम्रो इङ्ग्लिस तपाईँकोमा हुनु पर्यो, नलेज बोल्नेको पनि है, त्यस्तो क्यापेबिलिटी तपाईँकोमा राम्रो तपाईँकोमा सिप हुनु पर्यो। खास गरेर इङ्ग्लिसको म एकदमै ध्यान दिन्छु साथीहरू, किनभने त्यसको कारण चाहिँ के हो भन्दाखेरि साथीहरू यहाँ इङ्ग्लिसको मतलब इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नेको एकदमै राम्रो भ्याल्यु छ है। राम्रो राम्रो बोल्नु सक्नुहुन्छ भने साथीहरू कम्पनीले पनि राम्रो राम्रो ठाउँमा तपाईँले पठाउने गर्छ, जहाँ एकदम राम्रो तपाईँको सुविधा पाउने, राम्रो तपाईँको मतलब तपाईँसँग बिहेभियर गर्ने त्यस्तो स्टाफहरूको बिचमा तपाईँले पठाउने गर्छ। यो मैले आफ्नो यहाँ हेरेको छु, मेरो पर्सनल एक्सपिरियन्स, मेरो व्यक्तिगत अनुभव 1.5 सालको आधारमा तपाईँले यो कुरा भन्दैछु। यदि तपाईँहरू सिक्युरिटीको जबमा आउनुहुन्छ भने साथीहरू मेरो तर्फबाट एकदमै welcome छ, आउनुहोस्, राम्रो जब छ यहाँ है। राम्रो तपाईँले कमाइ गर्नु सक्नुहुन्छ, राम्रो आफ्नो एउटा फ्युचर तपाईँले डेभलप गर्नु सक्नुहुन्छ, यहाँ बिल्डअप गर्न सक्नुहुन्छ। र साथीहरू, जानुभन्दा अगाडि एकदमै तपाईँलाई मेरो धेरै धेरै धन्यवाद, धेरै धेरै मेरो एकदम मेरो मनबाट तपाईँलाई दिलबाट धन्यवाद छ। तपाईँहरू कन्टिन्यू सपोर्ट मैले पाउँदैछु। एकदमै तपाईँको सपोर्टले गर्दा 500 सब्सक्राइबर मेरो पुरा हुनु आँटेको छ। 500 सब्सक्राइबर पुरा हुनेको बाद साथीहरू, म कन्टिन्यू है हप्तै पछि म आफ्नो एकदमै कन्टिन्यू मेरो जो लाइभ भिडियो छ, लाइभ सेसन गरेर तपाईँहरूको अब एकदमै फेस टु फेस तपाईँको जिज्ञासाहरू होइन, तपाईँको प्रश्नहरू तपाईँको उत्तर दिने र तपाईँको डाउटहरू क्लियर गर्ने, ताकि अब तपाईँ यहाँ आउनुभन्दा अगाडि राम्रो एकदमै मेन्टली स्ट्रङ भएर, राम्रो मेन्टली प्रिपेयर भएर तपाईँ आउन सकोस् र तपाईँहरूको लागि यहाँ कुनै पनि इन्फर्मेसनहरू होइन तपाईँले अब नपाएर तपाईँले अब त्यसमा तपाईँको नोक्सान हुने र तपाईँ अब भ्रममा हुने त्यस्तो चिजहरू चाहिँ नहोस् होइन। मेरो पनि एउटा कोसिस हो साथीहरू कि तपाईँ यहाँ आउनुभन्दा अगाडि तपाईँलाई एउटा सही मार्ग, सही दिशा र सही जग्गामा तपाईँ सही काममा तपाईँ आउन सक्नुहोस् है साथीहरू। त आजको सानो एउटा भिडियोमा साथीहरू यति मात्रै। केही तपाईँको जिज्ञासाहरू, प्रश्नहरू छ भने कमेन्ट गरेर सोध्नु होला, भरसक प्रयास गर्नेछु त्यसको उत्तर दिने, त्यसको अब सटिक सटिक तपाईँलाई जानकारी दिने। भेटौँ नेक्स्ट भिडियोमा, तसम्मको लागि जय गोर्खा।